समाज महिला विभागले हरेक वर्ष तीज विशेष तथा दरखानी कार्यक्रमको आयोजना गर्दै आएको यहाँहरू सबैमा विदितै छ। आजकाल तीज अलि भड्किलो हुँदै गएको जस्तै देखिन्छ। तीजलाई भड्किलो र खर्चिलो बनाउने भन्दा पनि आपसी एकता र सद्भाव कायम राख्दै हाम्रो क्षमता अनुसार सभ्य र भव्य रूपमा मनाउने सांस्कृतिक विकास गर्न सके पनि हाम्रो धर्म, संस्कृति, परम्परा जगेर्ना गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
गर्नुभएकोमा यहाँप्रति सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका हिमावली चुडाल, अनामनगर सामाजिक विकास समाजका सचिव, सदस्य सचिवको यहाँहरूलाई फेरि पनि नमन गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस सामाजिक विकास समाजका महिला विभागका संयोजक रश्मि रैकाज्यूलाई आफ्नो आजको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा प्रमुख अतिथि वरिष्ठ समाजसेवी तथा राजनीतिज्ञ नेपाली काङ्ग्रेसका नेपाल महिला सङ्घका प्रमुख सल्लाहकार संरक्षकज्यू हाम्रो सामु आइपुग्नु भएको छ। हामी उहाँ सृजना सिंह मेमलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
संयोजक हुनुहुन्छ, उहाँलाई मैले आफ्नो छोटो मन्तव्यको लागि र स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सामाजिक विकास समाज अनामनगरद्वारा आयोजना यस तीज विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, मेरा महिला विभागका साथीहरू र उपस्थित मेरा आदरणीय सम्पूर्ण आमा दिदी बहिनीहरूमा मेरो हार्दिक न्यानो नमन टक्राउन चाहन्छु। यति धेरै व्यस्तताको बावजुद पनि आज हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, तमाम आमा दिदी बहिनीहरूमा स्वागत गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। सर्वप्रथम यहाँहरू सम्पूर्ण आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट शिर निहुराएर स्वागत गर्न चाहन्छु। स्वागत, स्वागतम, स्वागतम। नेपाली महिलाहरूको प्रमुख पर्व हरितालिका तीजको अवसरमा सामाजिक विकास समाज महिला विभागले हरेक वर्ष तीज विशेष तथा दरखानी कार्यक्रमको आयोजना गर्दै आएको यहाँहरू सबैमा विदितै छ। त्यसैले निरन्तरताकोमा स्वरूप आज हामीहरूले तीज विशेष कार्यक्रमको आयोजना गरेको छौँ। तीज हिन्दू नारीहरूको धार्मिक तथा सांस्कृतिक पर्व भएकोले नेपाली नारीहरूको निराहार व्रत बसेर भगवान शिवजीको पूजा आराधना गरेर मनाउने किंवदन्तीमा पाइन्छ। तर आजकाल तीज अलि भड्किलो हुँदै गएको जस्तै देखिन्छ। तीजलाई भड्किलो र खर्चिलो बनाउने भन्दा पनि आपसी एकता र सद्भाव कायम राख्दै हाम्रो क्षमता अनुसार सभ्य र भव्य रूपमा मनाउने सांस्कृतिक विकास गर्न सके पनि हाम्रो धर्म, संस्कृति, परम्परा जगेर्ना गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यसको लागि हामी आम महिलाहरू नै सचेत र जागरुक हुनुपर्छ। अन्तमा यसपालिको हरितालिका तीजले हामी महिलाहरूलाई अझै सशक्त र क्रियाशील बनाउने सामाजिक विभेद अन्त गर्दै क्षमतामूलक समाजको निर्माणको लागि हामी सबै महिलालाई प्रेरणा मिलोस् भन्दै शुभकामना सहित फेरि पनि उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। साथै आज विभिन्न दिदीबहिनीको नृत्य, गायन जस्ता प्रस्तुतिका साथै हामी सबैले सामूहिक रमाइलो गर्ने कार्यक्रम रहेको हुँदा सबैले अन्तिम समयसम्म बसेर भरपुर रमाइलो गरेर अन्तिम स्वयं र खाना खाएर मात्रै जानको लागि अनुरोध गर्दै हजुरहरूलाई फेरि पनि मेरो नमन गर्दै स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब हामी कार्यक्रमको उद्घाटनको शुभारम्भ राष्ट्रिय गानबाट गर्दैछौँ। धन्यवाद यहाँहरू सम्पूर्णमा आफ्नो सिटमा बसिदिनु होला। र आजको हाम्रो समुद्घाटन कार्यक्रम बानसमा दीप बालेर गर्न गइरहेका छौँ र यसको लागि हामी हाम्रा प्रमुख अतिथि वरिष्ठ समाजसेवी, राजनीतिज्ञ, नेपाली काङ्ग्रेस महिला सङ्घका सल्लाहकार तथा संरक्षक श्री सिर्जना सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत नृत्य गर्दै हुनुहुन्छ एलिया मगर, संस्कृति ठकुरी र युकी कुँवरज्यूले चाहिँ जमिनै थरर भन्दै जोरदार तालीले धन्यवाद ज्ञापन गर्दछौँ। तिनटै नानीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, साह्रै मिठो नृत्य प्रस्तुत गर्नुभयो। र अबको अघिल्लो कार्यक्रम भनेको हाम्रा आजका प्रमुख आकर्षण, प्रमुख अतिथि, उहाँले चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। उहाँहरूलाई यस सामाजिक विकास समाज महिला विभागद्वारा मायाको चिनो प्रदान गर्दै हामी फुलमाला दोसल्ला अगाडाएर चाहिँ उहाँलाई सम्मान गर्दै मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम गएको छ। यसको लागि महिला साथीहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछ। प्रमुख अतिथिज्यूलाई चाहिँ मायाको चिनो हस्तान्तरण र म यस मायाको चिनोको बेहोरा चाहिँ यहाँ सामु पढेर सुनाउन गइरहेको छु। सामाजिक विकास समाज महिला विभाग हरितालिका तीज 2081 को अवसरमा यस सामाजिक विकास समाज महिला विभागलाई पनि एउटा सरप्राइज गिफ्ट ह्याम्पर चाहिँ उहाँले वितरण गर्दै हुनुहुन्छ भने तीजमा उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई पनि मायाको चिनो प्रत्येकलाई दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार ताली दिउँ र हामी सम्मान पनि गर्दैछौँ। उहाँ हुनुहुन्छ लायन्स अमित शाह, तिरुपति ज्वेलर्सका सञ्चालक, न्यु रोड स्थित तिरुपति ज्वेलर्स छ। यहाँ महिला दिदीबहिनीहरूलाई गरगहना चाहिएमा उहाँले एकदम सुपथ मूल्यमा एकदम डिस्काउन्ट गरेर दिनु पनि हुनेछ, हामीले आशा पनि राखेका छौँ। र आजका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका संयोजकज्यूबाट उहाँलाई खादा र माला बर्को ओढाएर चाहिँ हामी सम्मान गर्दैछौँ। कार्यक्रममा साथीहरूले सहयोग गरिदिनुहोला। फुलको माला सहित खास्टो ओढाएर आजका प्रमुख अतिथिज्यू र संयोजकज्यूबाट सबैले जोरदार छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस अनामनगर महिला समितिद्वारा आयोजित तीज विशेष कार्यक्रमका सभापतित्व गरिराख्नुभएका यसै संस्था महिला समितिका अध्यक्ष आदरणीय लक्ष्मी बहिनी, यसै अनामनगर समाजका आदरणीय व्यक्तित्वहरू, अनामनगर महिला समाजका आदरणीय दिदीबहिनीहरू, पदाधिकारीज्यूहरू र उपस्थित आज तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका यस अनामनगरका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त यो हाम्रो हिन्दू नारीहरूको विशेष महान चाड हरितालिका तीजको उपलक्ष्यमा आयोजित कार्यक्रम भएको हुनाले सम्पूर्ण दिदीबहिनी दाजुभाइमा दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबैको राम्रो होस्, भलो होस् भन्न चाहन्छु। र यो तीज पहिला पहिला त हामी वर्षभरि घरमा काम गरेर दुःखले माइती गरेर मिठो मिठो खाने, रमाइलो गर्ने, सङ्गीतको माध्यमद्वारा आफ्नो दुःख बिसाउने थलो थियो भने अहिले समय बदलेको छ, हामी बदलेको छौँ, सबैजना हामी बदलेको छौँ। त्यसकारण म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यी कुराहरू गर्दा गर्दै मैले सम्झनै पर्छ हाम्रो नेपाल महिला सङ्घका संस्थापक अध्यक्ष आदरणीय स्वर्गीय मङ्गलादेवी सिंहज्यूलाई। उहाँले भन्नुहुन्थ्यो, उहाँले राणा शासनमा महिला दिदीबहिनीहरूले पनि भोट दिने अधिकार चाहिन्छ, स्कुलमा जानु पढ्न पाउनुपर्छ भनेर उहाँ लगायत थुप्रै महिला दिदीबहिनीहरूले धेरै दुःख कष्ट झेल्नुभयो, बेहोर्नुभयो, जेल जानुभयो, सबै चिज गर्नुभयो। अहिले यसै वडाको पद्मकन्या स्कुल पनि उहाँकै पहलमा यो खोलिएको हो, छोरीहरूले पनि स्कुल पढ्न जान पाउनुपर्छ भनेर। त्यसकारण म उहाँको इच्छा थियो, तिमीहरूले थुप्रै अधिकार पाइसक्यौ, अनि प्रजातन्त्र ल्यायौँ, सबै चिज गऱ्यौँ, गणतन्त्रमा अवस्थामा छ, अहिले लोकतन्त्र पनि आइसकेको छ देशमा। तर जबसम्म महिलाहरू आफू आर्थिक रूपमा आत्मनिर्भर बन्दैनौ, तिमीहरू कहिले पनि स्वाभिमानी महिला बन्न सक्दैनौ भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। त्यसकारण यो माध्यमबाट यो तीजको हामीले जुन रमाइलो कार्यक्रम गरिरहेका छौँ, त्यही माध्यमबाट हामीले महिला दिदीबहिनीहरू पनि कसरी सशक्त बन्ने, कसरी आत्मनिर्भर बन्ने, कसरी स्वाभिमान बन्ने भनेर त्यतातिर पनि छलफल गर्न लागौँ भनेर म महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यी कार्यक्रमहरूले हामीलाई सशक्त त बनाउँछ नै, किनभने हामीले कतिपय हामी बाहिरबाट आएका बासिन्दाहरू छौँ, कति यहीँका स्थानीय बासिन्दाहरू छौँ, एक आपसमा भाइचाराको सम्बन्ध, एक आपसमा साथीभाइको दुःख सुखको टोल छिमेकको कतिपय यहाँका गर्नुपर्ने कामहरू, आफ्ना सुख दुःखको कामहरू पनि यसरी यो यस्तो भेलाले हामीले गर्न सक्छौँ र गरिरहेका छौँ पनि भनेर भन्न चाहन्छु। र अर्को कुरा, यी कुराहरू गर्दा गर्दै यो मैले भन्नै पर्छ, यो क्षेत्र भनेको काठमाडौँ एक नम्बर क्षेत्र, काठमाडौँको एक नम्बर क्षेत्र, यो क्षेत्र भनेको मेरो श्रीमान प्रकाश मानसिंहले निर्वाचित हुनुभएको छ। र कसरी निर्वाचित हुनुभयो भन्दाखेरि यहाँले नै भोट दिएर उहाँ निर्वाचित हुनुभएको हो। उहाँ अहिले नेपाल सरकारको गरिमामय पद, उप प्रधानमन्त्री जस्तो पदमा उहाँ पुग्नु भएको छ। यो सबै यहाँहरूलाई नै यो सबै यहाँहरूलाई नै जान्छ यसको यो क्रेडिट। त्यसकारण म के भन्न चाहन्छु भने उहाँको परिवारको नाता लिएर म पनि एउटा सामाजिक, म राजनीतिक कर्मी भए पनि म एउटा सामाजिक अभियन्ता, मेरो धेरै रुचि सामाजिक कार्यमा नै भएको कारणले म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले यसपालि मङ्गलादेवी सिंह फाउन्डेसन पनि मैले स्थापना गरेको छु। त्यो किन गरेको छु भन्दाखेरि महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र स्वाभिमानी बनाउनलाई मैले त्यो स्थापना गरेको छु। म यसै अनामनगर महिला दिदीबहिनीहरूसँग पनि सहकार्य गरेर म कार्यक्रम गर्न चाहन्छु। म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, तपाईँहरूलाई के गर्न मन छ मलाई सम्पर्क गर्नुहोस्। यहाँ सबैजना दिदीबहिनीहरूले मलाई चिन्नुहुन्छ, मलाई भेट्नुहुन्छ, मलाई भेटेर भन्नुहोस्। म यहाँहरूसँग सधैँ सहकार्य गरेर म सँगै हिँड्नलाई मलाई मन छ, म गर्नेछु भनेर भन्न चाहन्छु। अन्तमा आज यो भाषणभन्दा पनि रमाइलो गर्ने दिन भएको कारणले म धेरै कुरा बोल्दिनँ। फेरि अन्तमा मलाई आज प्रमुख अतिथि गरेर यस्तो मलाई सम्मान गर्नुभयो, यसको लागि अनामनगर महिला समितिलाई हृदयदेखि नै धन्यवाद दिँदै हरितालिका तीजको फेरि पनि म सबै दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उहाँलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। सम्पूर्ण हामी अनामनगर यो सामाजिक विकास समाज महिला विभागद्वारा जोरदार ताली दिन्छौँ उहाँलाई धन्यवादको लागि। अमूल्य समय दिनुभयो र हामी दिदीबहिनीहरूलाई सहयोग स्वरूप 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी।
धन्यवाद दिन्छौँ। सम्पूर्ण दिदीबहिनीहरू जोरदार तालीले उहाँलाई एकचोटि हामी सम्मान गर्दछौँ तालीले। सामु आदरणीय हेमदाई धेरै वर्ष पछाडि पाल्नु भएको छ। हाम्रो यो समाज स्थापना कालदेखि नै उहाँले हामीलाई डोर्याउँदै पनि आउनु भएको हो र उहाँलाई आज हामी यहाँ पाउँदा गौरवान्वित भएका छौँ र उहाँलाई छोटो सानो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु हाम्रो आदरणीय दाई हेम पाठकज्यूलाई।
सामाजिक विकास समाजको यो ऐतिहासिक भवनमा यो 2081 सालको तीज मनाउन उपस्थित हुनुभएको सामाजिक विकास समाज अन्तर्गतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक माया, हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु, सबैलाई नमस्कार। म करिब करिब 20-21 वर्ष भयो अनामनगर छोडेर परदेशिएको। म जहिले पनि मलाई चिन्ता लाग्थ्यो, त्यो पहिला हामीले निर्माण गरेको अनामनगरको समाज, सामाजिक विकास समाजको अवस्था के छ होला भनेर म जहिले पनि सोधीखोजी गरिरहन्थेँ, म चिन्ता लिइरहन्थेँ, यसको बारेमा म जानकारी लिइरहन्थेँ। तर मैले जति जानकारी पाएको थियो त्यो बहुत कम पाएको रहेछु। र म आज मलाई यो सामाजिक विकास समाज महिला विभागद्वारा आयोजित यस कार्यक्रममा निम्ता गर्नुभयो। मैले अरू सबै काम छोडेर म आज यहाँ आएँ, किनभने यो हामी पहिला बसेको ठाउँ हो। हामीले छरछिमेकीको रूपमा धेरैलाई चिनेको, धेरै छरछिमेकीहरूले हामीलाई चिनेको, सहकार्य गरेको ठाउँ हो यो। त्यसकारण यो ठाउँमा जानुपर्छ भनेर हामी यहाँ आएका थियौँ आज। र आउँदा मैले के देखेँ भने आज यो हलभित्र मैले जति महिला दिदीबहिनी आमाहरूलाई देखेँ, मलाई अत्यन्त खुसी लाग्यो। यति खुसी लाग्यो कि यो सामाजिक विकास समाज एकदम अग्र पङ्क्तिमा काम गर्दै रहेछ र त्यसमा पनि महिला विकास समाजले अत्यन्त राम्रो काम गरेको रहेछ। त्यही राम्रो कामकै कारणले गर्दा होला अथवा महिला विकास विभागको सक्रियताकै कारणले गर्दा होला, यति धेरै दिदीबहिनीहरू, चेलीबेटीहरू यो हलमा आज उपस्थित भएको मैले देख्न पाएँ। मलाई अत्यन्त खुसी लाग्यो, अत्यन्त गौरव लाग्यो र म यहाँहरूलाई सम्मान गर्न मन पनि लाग्यो। यसको निमित्त म यो महिला विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सामाजिक विकास समाज महिला विभागका दिदीबहिनीहरू। पहिला हामी यसै गरी यो हलमा विभिन्न खालका कार्यक्रमहरू गर्थ्यौँ। त्योभन्दा अलिकति फरक ढङ्गको कार्यक्रम मैले आज पाएँ। पहिला यति धेरै सबै खालको तह तब्काका दिदीबहिनीहरू यो हलमा भेला हुन भएको देख्न पाएको थिएनौँ, हुनुहुन्न थियो। तर आज अनामनगरभरिको सामाजिक विकास समाजको हरेक घरको महिलाहरू, महिला दिदीबहिनीहरू यहाँ मैले देख्न पाएँ। मलाई अत्यन्त खुसी लाग्यो। मलाई त यस्तो लाग्यो, यो जमातले, यो महिला दिदीबहिनीहरूको यो उपस्थितिले यो अनामनगरलाई आमूल परिवर्तन गर्न सक्छ। अनामनगर मात्रै होइन, यो वार्डलाई परिवर्तन गर्न सक्छ। वार्डलाई मात्रै होइन, यसले बिस्तारै काठमाडौँ र देशलाई नै नेतृत्व लिन सक्छ भन्ने मलाई लाग्यो। त्यस क्रममा तपाईँहरू लागिदिन म हार्दिक अनुरोध गर्दछु। हामी जब नेपालमा थियौँ, जब म सामाजिक विकास समाजको संस्थापक सचिव हो, निर्माण गरेकै हामीले नि भन्दा पनि हुन्छ, नामाकरण गरेकै हामीले भन्दा पनि हुन्छ, लामै समय काम गरेँ मैले यहाँ। मैले यहाँ काम गर्दा सामाजिक काम हामीले निकै धेरै गर्थ्यौँ, सामाजिक काम गर्थ्यौँ, विकास निर्माणका काम पनि हामीले गर्थ्यौँ। र विकास निर्माणको काम गर्दाखेरि यही हलबाट हामीले यो वार्डभरिको विकास निर्माणको योजनाहरू हामीले पास गर्थ्यौँ। ती योजनाहरू लागू गर्नको निमित्त हामीले वार्डलाई अनि हामीले गभर्मेन्टको विभिन्न निकायलाई हामीले अनुरोध गर्थ्यौँ, प्रेसर पनि हाल्थ्यौँ र हामी काम गर्थ्यौँ। त्यही क्रममा यो समाज अगाडि बढिरहेको छ भन्ने मलाई लागेको छ। सामाजिक काम मात्रै होइन, विकास निर्माणको काम मात्रै पनि होइन, हामीले यो सामाजिक विकास समाजले भ्रष्टाचार विरुद्धको अभियानमा हामीले यहाँ काम गरेका थियौँ। त्यो बेलामा यो हलबाट हामीले जुलुस निकालेर भट्टेकुला होल वार्डभरि हामीले घुमेर पुतली सडक हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गए सभा हलमा गएर हामीले भ्रष्टाचारको विरोधमा हामीले त्यहाँ सभा पनि गरेका छौँ, आम सभा पनि गरेका छौँ र त्यो क्रम अहिले अलिकति कम भएको होला। मलाई लाग्छ यो समाजले, यो महिला विभागले देशमा अहिले विकृत भइरहेको भ्रष्टाचारको विरुद्धमा पनि कुरा उठाउनुपर्छ, किनभने हामीले उठाएको कुराहरू सबैले सुन्छन्, पुरुषले उठाएको भन्दा महिलाले उठाएको कुराहरू बढी सुन्छन्। त्यसकारण यो देशमा व्याप्त अहिले जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई निर्मूल नपारिकन हामी कसैको पनि राम्रो हुँदैन। त्यसकारण यो महिला विभागले नेतृत्व लियोस्, यो सामाजिक विकास समाज अन्तर्गतको महिला विभागले यो देशको एकदमै ठुलो शत्रुको रूपमा रहेको एकदमै ठुलो शत्रु भ्रष्टाचार, त्यसलाई निर्मूल पार्नको निमित्त पनि तपाईँहरूले खास खास कार्यक्रमहरू आयोजना गर्नु म अनुरोध गर्दछु। यदि तपाईँहरूले त्यो गर्नुभयो भने हामीले अमेरिकामा एउटा फाउन्डेसनको निर्माण गरेका छौँ 2010 सालमा, हेमसरिता पाठक फाउन्डेसन। त्यो फाउन्डेसनको उद्देश्य भनेकै एजुकेसन एन्ड एन्टी करप्सन हो। हामीले 2010 सालदेखि नेपालमा शिक्षाको क्षेत्रमा र भ्रष्टाचारको विरुद्धको क्षेत्रमा हामीले काम गर्दै आएका छौँ। हामीले अमेरिका बस्दा यहाँ जति काम गऱ्यौँ भ्रष्टाचारको विरुद्धमा, त्यसले पुगेन हामीलाई। काम त गरिरहेका थियौँ, वर्षको एकचोटि दुईचोटि हामी आउँथ्यौँ र हामीले हाम्रो सके जति कामहरू हामीले यहाँ गरिरहेका थियौँ, तर त्यसले नपुग्ने भयो, भ्रष्टाचार अरू बढेर गयो। त्यसकारण अब यो भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले देशभरिका महिला दिदीबहिनीहरूलाई, देशभरिका दाजुभाइ तथा बुबा आमाहरूलाई एक सूत्रमा ल्याएर भ्रष्टाचारको विरुद्धमा हामीले अब नेपालमै बसेर काम गर्नुपर्छ भनेर हामीले नेपाल आउने अठोट गऱ्यौँ। मेरो घर यहीँभन्दा दोस्रो तेस्रो घर परतिर थियो पहिला, त्यो घर बेचेर हामीले हिँड्यौँ। अब फेरि अनामनगर यति महँगो भयो, तपाईँहरू बसेको ठाउँ, त्यो ठाउँमा हामीले घर किन्न सक्ने त हाम्रो बुतै भएन। त्यसकारण हामीले अलिक पर भक्तपुरमा सस्तो ठाउँमा जग्गा किनेर त्यहाँ घर बनाउँदैछौँ। अब हाम्रो एक महिनामा घर बनिसक्छ। घर बनिसकेपछि हामी नेपालमै बसेर नेपालमा भ्रष्टाचार विरुद्धको अभियानमा हामीले लाग्ने अठोट गरेका छौँ। आजको यो हलमा भएका सम्पूर्ण चेलीबेटीहरूलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेमसरिता पाठक फाउन्डेसनले सञ्चालन गरेको, सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानमा साथ पनि दिनुहोला, जसले गर्दा हाम्रा भावी सन्ततिहरू यो देशमा छोडेर हिँड्नु पर्दैन भन्ने हामीलाई लागेको छ। अनि हामीले नेपाल आउनुभन्दा पहिला अब नेपालमा गइसके पछाडि हामीले त्यहाँ के गर्ने, त्यहाँ कस्तो खालको कार्यक्रमको सुरुवात गर्ने भन्ने अनुभव लिनको निमित्त हामीले देश संसारभरिको गत साल हामीले करिब 4 महिना लगाएर 45वटा देशहरू हामीले घुम्यौँ। सबैभन्दा गरिब देशमा पनि गयौँ, सबैभन्दा अविकसित देशमा पनि गयौँ, सबैभन्दा धनी देशमा पनि गयौँ र सबैभन्दा विकसित देशमा पनि गयौँ। त्यो सबै 40-45वटा देश घुम्दा हामीलाई के महसुस भयो भने, हामीले के निष्कर्षमा पुग्यौँ भने, कुनै पनि देशको शासक भ्रष्टाचारी छ भने त्यो देशका जनताले सुख पाउँदैनन्, खान पनि पाउँदैनन्, लाउन पनि पाउँदैनन्, स्वास्थ्यको स्थिति पनि त्यहाँ राम्रो हुँदैन, शिक्षाको स्थिति पनि त्यहाँ राम्रो हुँदैन। त्यसकारण शासकलाई नै हामीले, भ्रष्टाचारी शासकलाई नै हामीले कारबाही गरेर उनीहरूलाई चाहिँ देशबाट विस्थापित गर्नुपर्छ र जो मान्छे भ्रष्टाचारी छैन तिनीहरूलाई मात्रै हामीले अगाडि बढाउनुपर्छ, तिनीहरूलाई मात्रै हामीले शासनमा सरकारमा ल्याउनुपर्छ भन्ने हामीलाई लाग्यो। अब त्यही काम गर्नको निमित्त हामी अब नेपालमा आएका छौँ। आशा छ तपाईँहरूबाट हामीलाई सहयोग, पक्कै पनि सहयोग हुन्छ, साथ पनि हुन्छ। अब आज मैले लामो कुरा म गर्दिनँ। म यहाँहरूलाई फेरि भन्छु, तपाईँहरू सबैको तीज सुखमय बनोस्। हामी सबैले घरमा राम्रो खाना पाऊँ, राम्रो लाउन पाऊँ, नाचगान गरौँ, रमाइलो गरौँ र ह्याप्पी तीज म भन्न चाहन्छु। र मलाई यहाँ बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैको स्वास्थ्य राम्रो होस्, आनन्दसँग यहाँहरूको समय बितोस्, दिनहरू बितोस् र म त्यही शुभकामना पनि दिन चाहन्छु। ह्याप्पी तीज।
धन्यवाद। दाइले उहाँदेखि अमेरिकादेखि हुँदै हुँदै यहाँ आएर पनि आज हाम्रो समाजलाई यति माया गरेर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल दिनुभयो र आफ्नो सानो छोटो मन्तव्य दिनुभएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद। सन्तानप्रतिको माया कस्तो हुन्छ भनेर रञ्जना श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, उहाँले आफ्नो गाना दिँदै हुनुहुन्छ। पहिले उहाँको नृत्य हेरौँ अनि हामी आफ्नो ग्रुपको डान्स गर्नेछौँ। धन्यवाद। र आजको पहिलो सत्रको कार्यक्रम समापन भएको पनि घोषणा गर्दछौँ र अब अर्को कार्यक्रम चाहिँ हाम्रो सांस्कृतिक रहनेछ र यहाँहरूलाई दिनभरि हामी साथ रहिदिनु हुनेछ र हामीसँगै दर खाएर तिता मिठा समस्याहरूलाई पर छोड्दै हामी रम्दै रमाउँदै मनोरञ्जन गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। र आज दिनभरि घोषणा गर्दछु।
सबैमा ओम। म चाहिँ योग प्रेमी भएकोले ओमै भन्छु होइन। आज मलाई एक दुईवटा कुरा तारिफ गर्न मन लाग्यो। हाम्रो यस समाज सेवाले जुन कर्महरू गर्दैछ त्यो खुसीको कुरा। अर्को कुरो चाहिँ हामीले यो तीजमा धेरै खर्च गर्नु पर्दैन रहेछ। उहाँले जुन पहिरन पहिरिनु भएको छ 8,000 10,000को होइन, एकदम सिम्पल लिभिङ हाई थिङ्किङ होइन। त्यसैले कति राम्रो देखिरहेछ हेर्नुहोस् त। यो महँगो तपाईँले 8-10 हजारको सोच्नु भएको होला होइन त? एकदम जम्मा 1500ले कति राम्रो देखेको छ। म खुसी छु यसमा। सबैले ताली जाओस् न त। जसले म्यानेजमेन्ट गर्नुभयो उहाँलाई पनि धेरै धन्यवाद भन्दै आमाको व्यथा म हजुरहरूलाई पस्कन चाहन्छु। धन्यवाद।
धेरै राम्रो प्रस्तुति दिनुभयो। आफ्नो सन्तान जस्तो अवस्थामा भए पनि आमाको माया भनेको आमाकै माया हो, यसलाई कुनै वस्तुसँग तुलना गर्ने ठाउँै छैन। उहाँले आफ्नो प्रस्तुतिद्वारा आमाले बच्चालाई कस्तो सम्मान गरेर हुर्काएको हुन्छ भन्ने कुरा यहाँ देखाएर जानुभएको छ। उहाँलाई जोरदार तालीले हामी धन्य।